खरसाङमा हामीले र्याली निकालेको हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, इशान गुरुङ हराएको लापता भएको 3 महिना भइसक्यो अनि उहाँको केही खोजी नै भएको छैन। यो शान्ति र्याली हामीले गरेको कारण चाहिँ किन भन्दाखेरि अलिकति छिटो जाँच होस् है, अलिकति जति छिटो भेट्छ त्यति नै हाम्रो मनमा भइरहेको त्यो आमा बाबालाई झन् हेर्नुहोस् न, बोल्नु पनि सक्नु भएको छैन हो। अनि त्यसले गर्दाखेरि हामी सबैजना आएर यति बेला आमा बाउको स्वर भइदियो भने छिट्टो सरकारले सुन्नेछ भन्ने हाम्रो खरसाङमा गरेको यो र्यालीको आशा। अनि खरसाङ पुलिस प्रशासनलाई, ट्राफिक पुलिसलाई अनि सम्पूर्ण एसडिओ सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। हजुरहरूले एकदमै कोअपरेट गरिदिनु भयो यो हाम्रो नानीको न्यायको लागि भएको र्यालीमा। अनि आइदिनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद। आउने दिनहरूमा नानी नभेटाइन्जेलसम्म तपाईँहरू सम्पूर्णको हामीलाई साथ र सहयोग चाहिनेछ। फेरि पनि हामी तपाईँहरूको घरमा आएर दैलो ढकढकाउनेछु है, तपाईँहरू अवश्य नै आइदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। अब यो र्याली हामी यता नै सम्पन्न गर्नेछौँ, किनभने अलिक बेर पनि भयो, हाम्रो टाइम पनि हुन आँट्यो, फेरि एसडिओ अफिस कुद्नुपर्छ हो। यो हामीले आज भएको कुरा देखाउनुको लागि सम्पूर्णलाई धन्यवाद। फेरि पनि म माटोको माया को तर्फबाट पनि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि मेरो पर्सनली पनि खरसाङकोहरू जति पनि मेरो वचन राखिदिनुलाई आइदिनु भयो, तपाईँहरूलाई पनि सर संस्थादेखि लिएर सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। म चाहिँ हजुरहरूकोबाट यो र्यालीबाट बिदा लिएँ है। आउने दिनहरूमा हजुरहरूको लागि म स्वयं पनि अनि माटोको माया जबसम्म यो कुरा चाहिँ जबसम्म हामीले नानी भेट्दैनौँ, कोर्टसम्म पुग्दैन, कोर्टको दैलो पनि हामीले खटखटाइरहेको छु। अरू कुरा पनि गर्नु पर्यो भने नानी चाँडै भेटेन भने हामी अरू कुरा पनि गर्नेछौँ। त्यसै कारण सरकारलाई हामीले धम्काएको होइन, हामीले हाम्रो नानी मागेको मात्रै हो। हस् त, यो र्याली यहीँ सम्पन्न हुँदैछ। तर महेन्द्र सरलाई जो माटोको मायाको बाट हुनुहुन्छ, हाम्रो मेम्बरै हुनुहुन्छ, एकदमै यस्तै सहयोग गरिराख्नुहुन्छ है, उहाँलाई पनि दुई तिन शब्द चाहिँ भनेर यो र्याली सिद्धाइदिउँ भन्ने हुन्छ।
सर्वप्रथम खरसाङको सुन्दर रेलवे स्टेसन, यो ऐतिहासिक रेलवे स्टेसनबाट सधैँ हाम्रो हिरो इशान गुरुङको आमा बाबा 10 माइल सेवक समाजको तर्फबाट सधैँ दार्जिलिङ माटोमाया सेवा संस्थाको सम्पूर्ण मानवहरूलाई, खरसाङवासीहरूलाई, साथै दार्जिलिङ अनि तराईका सम्पूर्ण गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। जय गोर्खा, जय दार्जिलिङ माटोमाया। आज जुन र्याली, यो दोस्रो र्याली हो। यो र्याली गर्नुको उद्देश्य औचित्य यो हो कि वर्तमान जुन अवस्था, जुन आज जुन नानीहरू अपहरण गरिएका छन्, आज विद्यार्थी नानीहरू अपहरण हुँदैछन्, यसलाई चेतना ल्याउनु मात्र होइन, तर हाम्रो इशान गुरुङ नानीलाई सिबिआई जाँच हुनुपर्छ, गर्नुपर्छ र हामीले न्याय दिलाउनुपर्छ। कसैको यहाँ कुकुर बिरालो हराएको होइन, नानी हराएको छ। ती आमा बाबालाई सोध्नु, जसको आमा बाबाले त छोराछोरी गुमाउनुहुन्छ, जसलाई सोध्नु, जसले आमाले 9 महिना कोख नानीलाई हुर्काएर बढाएर नानी गुमाउनु पर्छ, त्यो पीड मर्का कष्ट आमालाई सोध्नु, त्यो बाबालाई सोध्नु जसले छोरा मानवता बचाउनु पर्छ। र मानवको जीवन भनेको एकपल्ट आउँछ, भोलिको दिन हामी लास मुर्दा लास बन्यौँ भने यमराजलाई 5 करोड दिँदा पनि, 5 अरब दिँदा पनि फेरि पनि म छोराछोरीलाई आमा बाउलाई भेट्नु जान्छु नि भने तपाईँले त्यो जिन्दगी फेरि पाउनुहुन्न। यही हालत हाम्रो इशान गुरुङ हाम्रो नानीको बाबाआमालाई भइरहेको छ। आज यो दुःख, यो कष्ट सारा तराई पहाडका जनताले, गोर्खे सन्तान दाजुभाइ दिदीले बुझ्नुपर्छ। पद ठुलो होइन, काम ठुलो हो।
र मान्छे ठुलो, उसको सोच ठुलो हुनुपर्छ। मान्छे त हो, आज जसको कान छैन, जसको हात खुट्टा छैन, जसको आँखा छैन, जो बहिरा छ, जो हात खुट्टा छैन, आज उसले इतिहास सगरमाथामा चढेर उसले इतिहास रच्दैछ भने, आज उसले विश्व रेकर्ड गर्दैछ भने, हामी सुन्नेले आज बहिरा भइरहेको छ, हेर्नेले आज अन्धा भइरहेको छ, आज हात खुट्टा हुनेले आज लङ्गडे र साँपे भइरहेको छ। यो मूर्खता हो। आउनुहोस्, आज हाम्रो ईशान गुरुङ नानी, यस्ता धेरै नानीहरू किडन्यापिङ हुँदैछ हाम्रो दार्जिलिङ पहाड अनि तराईमा। तर तपाईँहरू मौन रहनुहुन्छ। के भोलि दिनमा तपाईँहरू नानीहरू अपहरण हुँदाखेरि के तपाईँहरू घरमा के चुपचाप बस्ने हो? त्यो हुँदैन।